सबैजनालाई and welcome to my vlog। आज नयाँ ब्लग सुट गर्दै जाँदैछौँ हामीहरू रोहोबोटमा। भाइ र म चाहिँ यसो हल्का 2 घन्टाको ब्रेकमा ब्राउज गर्नु। केयर गिभर लाइफ भन्दै होइन। आज चाहिँ भाइ र म चाहिँ जाँदै गरेको रोहोबोट मल घुम्नु।
हामी निस्किसकेको छौँ है।
हामी निस्किसकेको छौँ अब।
सबैजना आउनु होला त्यहाँ।
बेला आइदिनु है गाइस, सबैलाई आइसक्रिम खुवाउँछु भन्दै होइन। गर्मीको मौसममा आइसक्रिम खुवाउँछु सबैलाई, पैसा चाहिँ आफै तिर्नु, खुवाउनु चाहिँ म खुवाइदिन्छु। अब हामीहरू बढ्दैछौँ बस पार्कतिर, बस स्ट्यान्डमा। अब 301 आउँछ कि 201मा हुन्छ।
जुन चाहिँ आउँछ त्यसमै चढ्नुपर्छ होला।
त्यसमा चढेर चाहिँ सरर गइदिने हो गाइस। आज चाहिँ एकदम हाफपेन्ट साफपेन्ट छैन, एकदम जिन्स प्यान्टहरू लगाएर ह्यान्सी भएर हिँडेको।
कोरियन स्टाइलमा है।
लोकल कोरियन। यो चाहिँ नेस जियोनाको ठुलो टाउन हो हाम्रो।
मेन टाउन हो यो।
Main town. हामी बस्ने चाहिँ नेस जियोना अलिकति खिबुज पर्छ। यो चाहिँ क्यानन।
यहाँ भयो पोस्ट अफिस, नेस जियोनाको पोस्ट अफिस यहाँ छ।
यो चाहिँ रेस्टुरेन्ट, यहाँ आउनु होला।
राम्रो छ एकदम ब्युटिफुल।
राम्रो छ ठाउँ, हाम्रो ठाउँ।
नेस जियोनामा एकदम यस्तो ठुलो।
यो चाहिँ तेल अभिभ जाने बस स्ट्यान्ड हो गाइस। साथीभाइहरू तेल अभिभ जान चाहनुहुन्छ भने यो चाहिँ मेरो भाइ, दुःख सुखको कुरा गर्ने भाइ, वर्कआउट जाने सँगै टाइम पास गर्ने। अब सँगै ब्रेक हुँदाखेरि कोही बेला उसको ब्रेक मिल्दैन, कोही बेला मेरो मिल्दैन, र पनि प्रायः जस्तो हामी भेटघाटै हुन्छौँ। तेल अभिभ जाने बस 301। यो चाहिँ पोस्ट अफिस नेस जियोनाको। गर्मी छ। आज चाहिँ मौका पारेर चाहिँ हिँडेको रेहोबोत घुम्नु। अब यो हरियो बत्ती बलेको, त्यसैले हामी बाटो तरेको भन्दै हिँड्नुपर्छ। अहिले रातो बत्ती छ। बाटो तर्दैछौँ। अब बाटो तरेर उतापट्टि उभिएर चाहिँ बस पर्खिने हुन्छ। ऊ त्यो परको बस स्ट्यान्ड हो। अब तेल अभिभतिरबाट आउने बसमा चढेर चाहिँ रेहोबोत जाने। यो चाहिँ हाम्रो नेस जियोनाको क्यानियन मल। यसमा नि कलेक्सनहरू त राम्रै छ यसमा पनि, यो मलमा पनि। तर आज चाहिँ हामीहरू रोहोबोत मलमा चाहिँ ट्राई गर्न जाने भनेर चाहिँ हिँड्दैछौँ। यो चाहिँ हाम्रो वाङदु भाइ अघि अघि हिँड्दैछ। यो चाहिँ गाडी आउने टाइम देखाउँदैछ, 201, 166 आउँदैछ। 201मा जाने हामी चाहिँ। यो चाहिँ हाम्रो बस कार्ड स्वाइप गर्नलाई यो चाहिँ ट्वाइक्क पारेर चाहिँ हिँड्नुपर्छ, नभए यो छैन भने चाहिँ 100 सेकल तिराइ हुन्छ इजरायलमा। मामाले भान्जालाई चिया खाने पैसा मागिहाल्छ नि 100 सेकल होइन, यो छैन भने त नि। एक नजारा नेस जियोनाको। यो चाहिँ हामीहरू धेरै जस्तो यता आउने गर्छौँ। यो चाहिँ हाम्रो पोस्ट अफिस, यहाँ फार्मा, गुड फार्माहरू सबै छ। यहाँ पैसा पठाउने, करेन्सीहरू इन्डियामा पठाउनेहरू सबै यतै छ। यो चाहिँ हाम्रो नेस जियोनाको एकदमै भन्नु भन्दाखेरि ठुलो टाउन भन्दा नि हुन्छ। हामीहरू जाने बस आउँदैछ। रोहोबोत 164 आउँदै रहेछ। 164को बस आयो। हाम्रो जाने बस चाहिँ यही हो। अब चढेर कार्ड स्वाइप गर्नु हुन्छ यसरी। बस्ने ठाउँ त अब कहाँ यतै बस्ने चाहिँ हिँडेको। अब रोहोबोत मल बसमा चढेर वाङदु भाइसँग।
ल त। मलमा भेटौँ है।
मलमा भेटौँ है, के के किनिदिनु सबै भनिदिनु।
जे जे सस्तो छ त्यही उठाउनु।
तिमीहरूलाई नि चाहियो भने भन, किनिदिन्छु, पैसा चाहिँ तिरिहाल्नु। आफूसँग त छैन, स्यालेरी पनि आएको छैन भन्ने। त्यो रोहोबोत, यो चाहिँ हाम्रो इजरायली सेयर हो। त्यो चाहिँ रोहोबोत मल, त्यहीभित्र जाने हो। हल्का फुल्का सपिङ गरिन्छ, म त गर्दिनँ, अब भाइले गर्छ ल।
भाइको साथी आइदिएको। वर्ल्ड कपको झिलिमिली लागिरहेछ झन्डाहरू सबै। अब यो बाटो टर्न चाहिँ यही हो रोबोट मल हाम्रो, जुन हामीहरू आएको छौँ आज डुल्नु। पुग्यो Rehovot mall. This is Rehovot mall. अब भित्र एकछिन डुलाइ हुन्छ गाइस हाम्रो नजारा हेर्दै। यो आइसक्रिम कर्नरमा चाहिँ फेरि आइसक्रिम खान आउनु पर्ने हुन्छ। दामी पाउँदो रहेछ आइसक्रिम।
आउँदैछु भनेको है,
अस्ति खाएको थिएँ, आउँदैछु आइसक्रिम अलि म आइसक्रिम खानु, पिनट बटर खानलाई।
पर्खिँदै गर्नु भने
घुस्यो रोबोट मल। जुत्ताहरू छ यहाँ, लुगाफाटाहरू एकदम कलेक्सन राम्रो छ। अब एकछिन घुमाइ हुन्छ। ठुलो छ हो रोबोट मल हाम्रो, एकदम मजाको छ।
मजाको है, Neat and clean.
अब पछि सेल लाग्छ अरे यहाँ, सेल लागेको बेला चाहिँ भक्कु किनेर जाने। शाखा सन्तान सबैको लागि एउटा एउटा लुगा किनिदिनु पऱ्यो। गाउँघरमा सबैको छर छिमेकीहरूको लागि नि लुगा किनिदिनु पऱ्यो सेल लागेको बेलामा। रोबोट मल कलेक्सन 50% लागिरहेछ सेल्स यहाँ, सेल्स अफ 50% अप टु 50% सबै यो गल्फको रहेछ। यता छ सबै कलेक्सन। भाइलाई पिज्जा खानलाई इन्भाइट गरिहाल्यो। यो जुत्ताको कलेक्सन यहाँ
घरमा पो आउँछु नि त।
घरमा अर्डर गरिदिने। रेनरको कलेक्सन, यो लेडिज कलेक्सन, जेन्ट्स कलेक्सन। म चाहिँ आज ब्रान्ड प्रमोसन गरेर हिँड्ने जस्तै हो क्या म चाहिँ आज चाहिँ। एकछिन डुलेर चाहिँ चल्दिने हो। 2 घन्टाको ब्रेकमा अब एकछिन रिफ्रेस हुनु आएको। आज चाहिँ वर्कआउट सर्कआउट गरिँदैन, यसो घुमेर स्केचर्सको यहाँ ब्रान्ड छ, अफरहरू लागेको होला। मेकअपको सामानहरू छ। यो चाहिँ लन्च, यसो लोडिङ गर्नलाई, खाली पेट हुँदाखेरि लोडिङ गर्नलाई जेन्ट्स कलेक्सन यहाँ छ, दामी छ। अब यहाँ हेरौँ, सेलियोको रहेछ, हाफ प्यान्टहरूको कलेक्सन छ यहाँ। अब कार्गो सार्गो समर कलेक्सनहरू आएको हामी चाहिँ। 50% रहेछ त यो भाइ सर्ट, राम्रो रहेछ सर्ट त यो पनि। ए सुटै रहेछ नि त यो त, स्ट्रेट फिट रहेछ, रिल्याक्स फिट, यो सुट रहेछ नि त, कलेक्सन राम्रो रहेछ। 50% अफमा रहेछ। सेलियोको 50% सर्टहरू कलेक्सन लागिरहेको रहेछ। र अब चाहिँ हामीहरू अर्को ब्रान्ड हेर्नु गएको, फोक्स। ए फोक्समा त नानीहरूको रहेछ, नानीहरूको। हाम्रो चाहिँ अलिक ब्रान्डेड महँगो महँगो हेरेको, तर क्वालिटी मन परेन, साह्रो सस्तो रहेछ लुगाहरू। र अलिक अर्को स्टोरमा हेर्नलाई जाँदैछौँ तलपट्टि। तल अलिक अर्को कलेक्सनहरू छ कि। यो नाइकीको कनाइकको ब्रान्ड। यहाँदेखि तल जानुपर्ने हुन्छ। तल गइँदैछ हामी त सर एस्केलेटरमा। यो चाहिँ लेडिज ब्रान्डहरू यहाँ सस्तो पाउँछ अरे सामान लेडिजको। यो चाहिँ खेलाउनाहरू। यो एउटै ब्रान्ड, यो त केटीको होला हौ। लेडिज, ए केटाको नि रहेछ त। हेर्ने हेर्ने कि एकबार यता चक्कर लगाउने कि।
हजुर,
एचएनएम पनि छ। यो चाहिँ रोबोटको ग्राउन्ड फ्लोर, ग्राउन्ड फ्लोरमा घुम्दैछौँ हामीहरू आज थोरै। ग्राउन्ड फ्लोरमा हल्का अब ब्राउजिङ गर्नु पऱ्यो, कस्तो कस्तो के के छ। यो रिप्ले जेन्ट्स कलेक्सन भन्दा नि लेडिज कलेक्सन धेरै रहेछ यहाँ। अब यो हिब्रूमा के लेखेको छ, यो मिक्स होला हौ यो त।
लेडिसकै हो कि हो? मेन रहेछ।
अब यो कुन चाहिँ ब्रान्ड कम्पनीको ब्रान्डको थाहा छैन, अब हिब्रूमा लेखेको छ, थाहा छैन, र पनि ब्राउजिङ गर्दैछु। सपिङ भयो, सर्ट टी सर्ट।
200-300 रुपियाँ छ भने
अब जुत्ता हेर्न जाँदैछौँ हामीहरू, जुत्ताको स्टोर।
यो त लेडिजको रहेछ।
अब अर्कोतिर जुत्ता हेर्न जाने, जुत्तो लुगा त किन्ने हो, जुत्तो पनि चाहियो नि त नि।
चाहियो चाहियो।
नभए खाली खुट्टा कसरी हिँड्ने? नानीहरूको कलेक्सन राम्रो छ यो।
पछि आउँछु म, उता जाने बेला म आउनुपर्ने छ त।
गरममा ट्रेकिङ बुट लगाएर
गाह्रो।
अहिलेको गरम पुरा बढ्दैछ हौ इजरायलमा फेरि। बिहान लगाएर बेलुकासम्म त पिग्लिरहेको है। अर्को स्टोरमा आइपुग्यो हामी चाहिँ, कलेक्सन हेरिदिनु होला, दुनियाँभरिको छ। अब हामी चाहिँ जुत्ती खोज्नुमा हिँडेको, जुत्तो कलेक्सन त राम्रै देखिँदैछ। 30 सेकलको सर्ट सस्तो सस्तो रहेछ गाइसहरू, आउनु होला, किन्नु होला, पैसा चाहिँ आफै तिर्नु होला। कलेक्सन त राम्रै रहेछ भाइ। यो चाहिँ भाइको प्यान्टको दाजु चाहिँ यहाँ भेटियो।
म्याचिङ दाजु चाहिँ यहाँ रहेछ, भाइ चाहिँ यहाँ रहेछ।
भाइ चाहिँ यो हाफ प्यान्ट चाहिँ हामीले लगाउने चाहिँ स्कर्ट हुने रहेछ हो।
यसको उयो दुइटाको रहेछ।
माइकल जय किसन बनिदिनु पर्यो। ए खतरा देख्छ। म पनि भर्खर युरोपदेखि आएको गाइस, टुरिस्ट भइदिएको म चाहिँ होइन।
कुल देख्दछ त।
आज चाहिँ यस्तो लगाएर हेऱ्यो भने त
है, कुल देख्दछ त।
कस्तो देखियो गाइस। म चाहिँ यही टोपी किनिदिनु आँटेको ला, अब कालो चस्मा लगाएर। अब भयो आजको सपिङ, हाम्रो भाइको सपिङ भइहाल्यो।
त्यति भए त छुट्टी झिलिली भयो।
भाइको सपिङ भयो, भाइको सपिङ अब त्यति भएपछि चाहिँ होइन भाइ,
एकदमै खुसी है।
छुट्टी काटिन्छ। कस्तो अनुभव लाग्यो?
आफ्टर लङ टाइम होइन, दुई भाइ अब म लाग्थ्यो होइन, एकदमै खुसी लाग्यो दाजुभाइ होइन।
म लागेको थियो आज चाहिँ खुसी लाग्यो धेरै दिनपछि। अब चाहिँ जाँदैछु, अब चाहिँ हामीले ब्याक टु होम फेरि अब
लाग्दिएको हामी अब निस्जियोना
चाहिँ एकछिन दुःख सुख अब बिर्सिसक्यो, अब गएर फेरि तेरे नाम भएर बस्ने अब होइन। हामीले चाहिँ डार्लिङहरूले कहिले आउँछ यो मेरो भन्दै है बाटो हेर्दै बसिरहेको छ। अब हामीलाई जानै पर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ घर। रेन्योरमा पस्यौँ, रेन्योर ब्रान्डमा हामी चाहिँ अहिले यो रेन्योर ब्रान्ड। जुत्ता हेर्नु पर्यो, जुत्ता त रहेछ भाइ अलिक हेर्ने लायकको त। जुत्ताको कलेक्सन हेरेको खै मन परे जस्तो त लागेन। अब कुन चाहिँ किनिदिने हो मलाई किनिदेऊ। यो चाहिँ अलिक ठिक ठिकै रहेछ, मलाई किनिदेऊ। यो कसले किनिदिने हो, म आशीर्वाद दिन्छु धेरै धेरै। कल्पना नभए काजलले किनिदिन्छ होला नि मलाई। अब यो चाहिँ भाइको सपिङ भयो, सर्ट र जिन्स 130 सेकलको, 130 सेकलको झोलामा झोला फ्री अरे। एउटा सर्ट र टी सर्ट र जिन्स किन्दाखेरि झोला फ्री पाएको 130 सेकलमा। यो चाहिँ रोहोबोटमा रोनाल्ड, ए रोनाल्ड अरे के रेन्योर ब्रान्डको मेन्स कलेक्सन, समर कलेक्सन छ पुरै। मेरो आजको आउटफिट, घुम्न आउनेको आउटफिट हो। कस्तो देखेको छु? ब्युटिफुल देखेको छु कि प्रिटी देखेको छु कि बेबी डार्लिङ देखेको छु कि कस्तो देखेको छु भनिदिनु होला कमेन्टमा। ट्याङ्की ड्याङ। सक्यो आजको कार्यक्रम, हाम्रो भाइको सपिङ भइसक्यो पुरा। अब हामी छुट्टी मनाउन जाँदाखेरि
अब सिधै नेक्स्ट इयर।
दसैँ तिहार क्रिसमसको लागि सबै सपिङ भइसकेको अब होइन भाइ।
सक्यो त, अब सिधै नेक्स्ट इयर अब।
अब अर्को साल माघे सङ्क्रान्तिमा, अब माघे सङ्क्रान्तिमा किन्नु। अब हामी चाहिँ घुर्नु थालेको, अब बाहिर बसेर आइसक्रिम खाइदिनुपर्छ, गाउँ अनि चलिदिनुपर्छ। हाम्रो डार्लिङहरूले पर्खिरहेको होला बसेर will चेयरमा पुरा, मेरो बेबी डार्लिङ कहिले आइपुग्छ, कहाँ गयो भन्ने होइन। नभए अलिक ढिलो भने रुनु थाल्छ अहिले फेरि। सेल्फमा किन्नुपर्छ नि मजा। अब चाहिँ भाइ र म चाहिँ आइसक्रिम पसलमा गयौँ, आइसक्रिम खायौँ अनि फर्क्यौँ घर।
खाइदिउँ होइन।
आइसक्रिम दोकानको आइसक्रिम कलेक्सन हो। कुन चाहिँ पिनट बटर कति छ?
त्यो म्याङ्गो
यो पिनट बटर मिठो हुन्छ।
यो हो।
यो पिनट बटर अस्ति नै खाइएको थियो, अहिले फेरि यही खानुपर्छ।
पिनट
यो चाहिँ आइसक्रिम कलेक्सन, दुई दुई स्कुप हामीको चेलीले आइसक्रिम दिनुहुन्छ। यो पिनट बटर, यो can time scoop, दुई दुई स्कुप पिनट बटर खाइदिने अनि चलिदिने हो घर। हाम्रो यो कलेक्सन आइसक्रिमको दामी हुन्छ, यहाँ मिठो हुन्छ। तपाईँहरू नै आएर चाख्नु सक्नुहुन्छ, म त किनेर चाहिँ दिनु सक्दिनँ। भाइको आइसक्रिम चाहिँ भर भर्के दिएको छ है भाइहरूलाई मायाले हेर। हो आइसक्रिम, भाइको आइसक्रिम सर्भ भइसक्यो।
गाह्रो छ भाइ, गाह्रो छ भाइ।
यो चाहिँ हाम्रो आइसक्रिम गर्मीको बेलामा पिनट बटर पार्टी हाम्रो चाहिँ याम्मी पिनट बटर। आजको माहौल चाहिँ एकदमै बनिरहेछ। त्यो गिटार बजाएर गीत पनि गाइदिँदैछ होइन। माहौल चाहिँ बनिरहेछ गर्मीमा अब आइसक्रिम खाँदै। आज चाहिँ अर्केस्ट्रामा बसिरहेको जस्तो फिल भयो। र मैले 50 सेकल पऱ्यो दुइटा आइसक्रिमको, याम्मी एकदम टेस्टी कि। अस्ति सोल्टिनीले देखाइदिएको थियो, सोल्टिनीसँग जाँदाखेरि ठाउँ, सोल्टिनीसँग जाँदाखेरि उसले अफर गर्नुभएको थियो होइन, अनि त्यति बेला खाएको थिएँ, त्यो याम्मी भएको थियो।
एकछिन म्युजिकको भाइब लिने।
अनि भाइलाई नि फेरि ट्राई गराएको नि त कस्तो रहेछ फ्लेभर भनेर, भाइले नि एकदमै औसम भनिदियो कि। यो गिटारिस्टको playing, how is playing the guitar, त्यो एकछिन भाइब हेरिदिनु, रमाउनु, रमाइलो गरिदिनु होला। यो रोबोट मलमा सधैँ बस्छ बस्दैन त्यो चाहिँ थाहा भएन, तर चाहिँ गिटार चाहिँ एकदमै दामी बजाउँदो रहेछ क्या उसले चाहिँ। भाइले चाहिँ यसो सर्भिस। अब चाहिँ हामीहरू घुर्न लागेको, अब बिस्तारै बिस्तारै हामीहरू लाग्दैछौँ आफ्नो
पर चढौँ है त।
घरमा। परदेखि चढ्नुपर्छ। त हिँडेको ब्याक टु होम। अब आजको सपिङ पनि भाइको भइहाल्यो। मेरो त इन्डियादेखि टन्न दुई लगेज ल्याएको टन्न छँदैछ, चाहिएको छैन। रोबोटको मल चाहिँ यो हाम्रो पछाडिको हिँड्यौँ। यो चाहिँ वर्ल्ड कप फिभर झन्डा सन्डा सबै गाडिरहेछ रोबोटमा। अब बाटो तर्ने पर्ने हुन्छ। अब आफ्नो आफ्नो बस कार्ड चाहिँ बिर्सिनु हुँदैन, नभए मामाले भान्जालाई 100 सेकल तिराइहाल्छ। अब परदेखि बस चढेर चाहिँ going back the city of Rehovot. यहाँदेखि झरेर चाहिँ बसमा आएर टिक्लिक टिक्लिक हिँड्दै आयो भने 2 मिनटमा रोबोट मल पुग्छ, नभए कुनै कुनै बस त सिधै मलको अगाडि रोक्ने पनि हुन्छ।
ऊ बडाहरू पर बसिरहेको छ, ऊ बडाहरू।
बडाहरू मामाहरू पर ऊ त्यो रब कार्डको फाइन लिने मामाहरू पर बसिराख्नु भएर चाहिँ देखाइदिन्छु।
त्यही बडाहरू इन्चार्ज बडाहरू बसिरहेको।
यो चाहिँ हाम्रो मामाहरू फाइन लिने 100 सेकल खुत्लुक्कै तिराइहाल्छ। अलिक
वान मिस मामाहरूले गेम फिनिस बनाइहाल्छ।
त्यही त अलिक सतर्क भएर हिँडिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु हजुर तपाईँहरूलाई। बस चाहिँ कसरी कुन चाहिँ बस जान्छ भनेर चाहिँ मोभिट एप डाउनलोड गर्नु र नयाँहरू आउनेहरूलाई पनि सबैलाई भन्छु होइन, कतिलाई त थाहा हुँदैन कसरी हिँड्ने भनेर, तर मुभिट डाउनलोड गऱ्यो भने चाहिँ मुभिटमा सबै आफ्नो लोकेसन लगाएपछि चाहिँ बस कुन कुन कता कता जान्छ सबै थाहा हुन्छ। हो त्यो बसमा चढेर चाहिँ सरर आफ्नो डेस्टिनेसन पुगिहाल्छ। कार्ड चाहिँ नबिर्सिनु होला कि यो कार्ड चाहिँ एकदम इम्पोर्टेन्ट हो, नभए मामा हो कि देखाइहाले, मामाहरूले भान्जा भान्जीलाई फेरि
छ्याक गरिहाल्छ।
100 सेकल खुत्रुक्कै।
100 सेकल भन्यो भने अहिलेको रेटमा नि निकै धेरै हुन्छ इन्डियाको कन्भर्ट गर्दाखेरि। बस पार्क जाँदैछौँ ब्याक टु नेस जियोनाको लागि, टुवर्ड्स तेल अभिभ फर्किने बसमा जाने हुँदा त्यसमा चढेर जाने हो। भाइ अघि अगाडि। रेड लाइट आयो, अब रेड लाइटमा पर्खिनु पर्छ। यो चाहिँ बस अब हरियो बत्ती बल्नलाई पर्खिङ, अनि हरियो बत्ती बल्यो भने मात्रै हिँडिङ। खोल्यो खोल्यो खोल्यो, हिँड्नु पर्यो। बस पार्क कता छ अब हेर्दै जानुपर्ने हुन्छ हामीलाई। 277मा चढेर सरर। टाइम अब हामीसँग 15 मिनट मात्रै छ घर पस्नलाई। 15 मिनटमा चाहिँ घर पसिसक्नु पर्ने हुन्छ। 2 घन्टाको ब्रेक आउँदा र जाँदा सकि जान्छ, के गर्ने अब यस्तै छ। अब बाहिर घुम्नु भनेको खालि यो ब्रेक टाइममा मात्रै कता कता हिँड्नु मन लाग्छ। सर्ट डेस्टिनेसन चाहिँ हामीहरू अब 2 घन्टाको ब्रेकमा चाहिँ हामी पुरा गर्नु सक्छौँ। नभए त वर्कआउट गर्दा यताउता गर्दा ठिकै भइहाल्छ। यो चाहिँ रोहोबोट सिटी बस कुन चाहिँ 10:15 रहेछ, यो त जाँदैन, 277मै जानुपर्छ, सिधै ती झर्ने। यो चाहिँ लेडिज कलेक्सन ओन्ली 99 सेकल। अनुभव कस्तो लाग्यो त सपिङ गरेर?
एकदमै खुसी लाग्यो त।
रोहोबोट मलमा है।
किनभने है, कहिलेकाहीँ आफूले आफूलाई पनि ह्याप्पी बनाउनु जरुरी छ होइन।
अनि।
हामी घर परिवारलाई ज्यादा सोच्छु होइन, त्यो ठिकै हो, घर परिवारलाई सोच्नुपर्छ, तर आफूले आफूलाई पनि ह्याप्पी राख्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ क्या।
भाइको भन्नु चाहेको चाहिँ आफैलाई नै टाइम दिनु भनेको। भाइले चाहिँ आफ्नोलाई आफैलाई नै माया गर्नुपर्छ, टाइम पनि दिनुपर्छ, किनकि यहाँको काम कुरो भनेको त्यस्तै होइन भाइ, सोचे जस्तो केही हुँदैन भनेको छैन, तर पनि आफूले आफू मेन्टली प्रिपेयर भएर बस्नु पर्यो होइन।
हो नि त, हो नि। हुँदैन नि त, हुँदैन।
कतिवटा हामी चिजसँग फाइट गर्छौँ नि, कोही बेला मेन्टली हामीलाई स्ट्रेस भएको हुन्छ, कोही बेला इम्प्लोइसँग हाम्रो मुखामुख परेको हुन्छ, भनाभन परेको हुन्छ, र पनि त्यो चिज सब बिर्सेर नि हामीलाई चाहिँ पोजिटिभै बस्नुपर्ने हुन्छ कि,
हो नि, हो हो नि, हो त,
नभए त धेरै कुराहरूले हामीलाई लो फिल गराउँछ। यता कोही बेला खानु पाउँदैन मजाले भने जस्तो टाइममा, आफैले खाँदै गरेको नि छोडेर हिँड्ने बेला हुन्छ, आइज भनेर कुदिहाल्नुपर्छ बिमारी हेर्नु होइन भाइ।
हो नि त, हो।
त्यो सब बिर्सेर भए पनि हामीले केही कुछ गर्छौँ भनेर आएको छौँ, त्यो चाहिँ हामीले अब बिर्सिनु हुँदैन नि,
बिर्सिनु भएन,
पोजिटिभ चाहिँ बस्नु पर्यो।
बस्नु पर्यो।
काम कुरा काम भनेको सजिलो कसैको नि हुँदैन कि,
छैन नि हजुर, तर सजिलो बनाउने हो नि त होइन, कामलाई सजिलो बनाउने हो, काम त सजिलो त हुँदैन।
त्यसलाई त आफूले। अब मैले नि कतिचोटि यो काम छोड्छु छोड्छु भनेर गर्दा गर्दा 4 महिना बितिसक्यो।
4 महिना
कोही बेला के कस्तो कस्तो कुरा हुन्छ हाम्रो बिचमा इम्प्लोयरहरूसँग रहे पनि हामीले त्यो सब दिमागमा नलिएर चाहिँ हामीले फाइट गर्नुपर्छ कि, फाइट गरेर अगाडि बढ्नुपर्छ। त्यो मेन्टली स्ट्रेस चाहिँ हुनु हुँदैन, पोजिटिभ बसेर चाहिँ।
भएन।
अब भाइ त 2 वर्ष पुग्न आँटिसक्यो, मभन्दा पुरानै हो यो फिल्डमा होइन, धेरै एक्सपिरियन्स छ। उमेरले मात्रै पनि हुँदैन कि, एक्सपिरियन्स म्याटर हुन्छ। अब उमेरमा म ठुलो छु र पनि फिल्डमा एक्सपिरियन्स उसले धेरै खाएको छ कि या इजरायल चाहिँ कहाँ कहाँ पुगेन होला भाइ। रिलिभर ड्युटी गरेर 2 वर्षमा रिलिभर ड्युटी गरेर मात्रै कता कता पुगेन भाइ, कुना काप्चा।
बहुत बहुत दुखाइ गरेर भन्यो, बहुत दुखाइ गरेर भन्यो। अनि त्यही हो, काम गर्नु आएको होइन, कामलाई ध्यान दिने हो होइन।
कामलाई ध्यान दिनु र त।
छुट्टीमा जाँदा चिल हो, तर कामको बेलामा काम होइन त। त्यही हो, यहीँ बस्नु पर्छ त।
हुन्छ। अब 2 घन्टाको ब्रेक चाहिँ हाम्रो फेक लाइफ हो, फेक लाइफ, फेक लाइफ जिउँदैछौँ हामीहरू। रहे पनि जति नै स्ट्रेस हुँदा पनि खुसी नै देख्नु, खुसी भएर बस्ने कोसिस गर्छौँ हामीहरू चाहिँ। फेक लाइफ आफ्नो इन्जोय गरेर। मान्छेले हेर्दा त भ्लग बनाउँदैछ, कमेडी भिडियो बनाउँछ, ए लाइफ त चिल छ है, पैसा कमाइरहेछ भनेर सोच्छ होला, तर त्यो सब भएन नि त। हामीले चाहिँ धेरै कुरा फाइट गरेको हुन्छौँ कि हामीले मेन्टल्ली, फिजिकल्ली, पुरा इमोसनल्ली हामीले फाइट गरेर चाहिँ अगाडि बढ्दै गरेको हुन्छौँ। तर देख्नेहरूले त वाउ, इजरायलको लाइफ है, फ्राइडे सटरडे भ्लग, पार्टी जान्छ, टेल अभिभ जान्छ, अपार्टमेन्टमा बिन्दास रमाइलो गर्छ, मोमो बनाउँछ, के के बनाएर खान्छ, पार्टी जान्छ, बिचमा गएर पार्टी गर्छ। त्यो सब हाम्रो फेक लाइफ, हामी फेक लाइफ जिउँछौँ। र त्यो फेक लाइफमा पनि हामीले आफैलाई खुसी पार्ने कोसिस गर्छौँ। त्यस्तै छ लाइफ भनेको। अब कहाँको मान्छे नसोचेको ठाउँदेखि आएर, नसोचेको ठाउँमा आएर हामीहरू गर्दैछौँ।
आफ्नो कर्म गरिरहेको।
आफ्नो गर्ने चिजहरू हामीले 100% दिएर गरिरहेको छौँ, होइन? तर हामीले आफ्नो जबलाई नै प्रायोरिटी दिनुपर्छ। प्रायोरिटी दिएर गरिरहेको छौँ कि त्यो चिजहरू चाहिँ हामीले। मान्छेहरू त ए केयर गिभर गर्दैछ, पैसा टन्न कमाइसक्यो होला, तर हामीलाई थाहा छ नि त नि भाइ, पैसा कसरी टन्न कमायो, के गर्दैछ, त्यो आएको पैसा स्यालेरी मात्रै आएको थाहा हुन्छ, तर त्यो पैसा कता जान्छ हामीलाई टुङ्गो लाग्दैन। धेरै गाह्रो छ। यो चाहिँ हामी चाहिँ बस कुरेर बसेको, बस कुर्दै अब बस कतिखेर आउँछ, कार्ड चाहिँ रेडी, ट्याक गरेर चाहिँ चलिदिइहाल्ने हो। 15-20 मिनटमा पुगिहाल्छ। ट्राफिक अलिक कम्ती छ भने चाहिँ छिटै पनि पुग्छ। यो चाहिँ हाम्रो ब्याक टु नेस जियोनाको बस। अब यो पेताह टिक्वा जान्छ। अब पेताह टिक्वाको बसमा चढेर चाहिँ नेस जियोनामा झर्छौँ हामीहरू।
לגשר?
कता कुरिङ गर्ने। बडा रे पछि के भयो? चलेन त। चल्यो, चल्यो, चल्यो। Back to home. This is Rehovot, Tata Rehovot. मामा माइजूहरू झर्नु भयो बल्ल, भान्जा भान्जीको बस कार्ड चेक गरेर। आजको भ्लग अब यतिमै सीमित रहनेछ है। अब कुनै दिन फेरि अर्को भ्लगमा भेटौँला।